म खास पहिले चाहिँ इन्डियामा काम गर्नुहुन्थ्यो, यसो होटल लाइनतिर, होटलतिर, यसो बेकरीतिर। यसो गाउँमा पनि अब यसो बेकरीहरू आइटमहरू चलायो भने अब चल्छ कि, टुरिस्टहरूको लागि राम्रो हुन्छ कि भनेर। मलाई अलि राति चलाउने भएको कारणले राति प्रायः बिजुली युज हुँदैन गाउँमा, त्यही भएर मैले राति चलाएको कारणले मलाई बिजुली पनि सस्ता परिरहेको छ, 3 रुपियाँ प्रति युनिटमा चाहिँ दिइरहेको छ अहिले। राति बनायो भने बिहान मर्निङमा सप्लाई हुन्छ मेरो बिहान, एकदम यो बिहान खाने चिज हो भएको कारणले चाहिँ। माथि अलिक दुर्गम भएको कारणले भने जस्तो सोचे जस्तो सामान पनि पाउँदैन, एउटा उसमा आइटममा हाल्ने इन्ग्रिडियन्ट्सहरू अलिक पाउँदैन भनौँ न। पछि त्यो पायो भने अहिले सम्भव भयो भने यसलाई एकदम राम्रो खाले एउटा जुन छ नि सहर स्तरको खाले बेकरी बनाउने इच्छा चाहिँ मेरो छ।
सबले चिन्ने नमुना बारपाक गाउँ बगर बन्यो। एकछिनमै राम्रो ठाउँ फुल्यो नि पत।
यो ठाउँलाई अलिक बढाएर अलिक राम्रो अलिक व्यवस्थित ढङ्गले ल्याउने सोचेको थिएँ। अब त्यो भुइँचालो त्यो वैशाख 12 गतेदेखि अहिलेसम्म त झन् मेरो त कामै ठप भयो। काम ठप भएपछि मेरो स्रोत पनि बन्द भयो। त्यो भएको कारणले अब एकदम लसमा गयो भनौँ। अरू कहाँ जाउँ भने पनि कहाँ जाने, अब यहीँ अब त्यसैले अलिक लोन एउटा सहकारीबाट लोन निकाल्ने कोसिसमा छु, प्रोसेसमा छु। त्योले दियो भने अब त्यसलाई अलिक राम्रो व्यवस्थित हिसाबले अलिक राम्रो ढङ्गले राम्रो बनाउने, पहिलेभन्दा झन् राम्रो बनाउने सोच छ।
एक महिनासम्म अँधेरोमा बस्यो हजुर। अहिले बस बल्ल एक महिना 2 दिन हुँदाखेरि बिजुली आयो, एकदम रमाइलो लाग्यो।
पहिले यहाँ मेरो तल बेकरी त्यहाँ तल थियो, अहिले त्यहाँ भत्किएर पुरो ड्यामेज भइसकेपछि अब त्यहाँ लोक अलिक बनाउन नमिल्ने, अहिले तत्कालै बनाउन नमिल्ने भएको कारणले चाहिँ मैले यहाँ यो लोकेसन हेरेर यहाँ एउटा बेकरी यहाँ बनाउने। पछि पहिले त फेरि बेकरी मात्रै थियो, अब अहिले बेकरी प्लस एउटा फास्टफुड जस्तो र पहिले बेकरी आउने किनेर जाने मात्र, त्यो त त्यहाँ बसेर चाहिँ खान नपाउने बनाउने मात्र थियो। अहिले चाहिँ यहाँ चाहिँ अब मैले के सोचेँ भने यहाँ आउने, यहाँ बेकरी बनाएर प्लस तातो तातो बन्स, केकहरू, पफ्सहरू खाएर बसेर खाने, चियासँग खाने, चिया कफीसँग खाने खालको भनौँ एउटा रेस्टुरेन्ट पनि एउटा क्याफे भनौँ न, फास्टफुड टाइपको एउटा त्यस्तो खोल्न लागेको छु अहिले।